तपाईँहरूका बिचमा पोखरामा छायाङ्कन भइरहेको के अरे पोइ पर्यो काले फिल्मको सुटिङमा यहाँ संलग्न कलाकारहरूमध्ये हामीले चर्चित कलाकार राजाराम र कलाकार मिङमिङसँग साक्षात्कार गराउन गइरहेका छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
दाइ निकै चुलबुल चुलबुल गरिराख्नु भएको छ नि।
म यस्तै हो जहिले पनि, यहाँ तपाईँहरूले देखेर मात्रै होइन, म बच्चादेखि यस्तै हो, अहिलेसम्म यस्तै छु।
होइन बा, अलि यहाँ अर्कै माहौल देखेर पो त्यसरी चाहिँ।
होइन होइन, यो माहौल त मेरो सधैँ लाइफको माहौल हो यो।
पोखरा कस्तो भइरहेछ अनुभूति दाइ पोखराको?
पोखरा रमाइलो ठाउँ हो, तर यो वर्ष अलिक बढी गर्मी बढे जस्तो फिल भयो। एकदम पसिना आइरहेछ, गर्मी भइरहेछ। हुन त जेठ महिना हो, तर पनि यति गर्मी फिल भएको थिएन, यसपालि असाध्यै गर्मी फिल भएको छ।
किन पोखरा त्यस्तो भयो होला?
खोइ माछा पुछ्रेले सोध्नुपर्छ,
माछा भुसलाई सोध्नु भयो नि तपाईँ?
माछा पुछ्रेले त्यहाँ सोध्न जानु भ्याएको छैन।
यहाँका लोकलहरूलाई यसो सोध्न पठाउनु भएको हो कि
लोकलले पनि त्यही भन्छ, किन गर्मी भयो किन गर्मी भयो भन्नुहुन्छ।
फेवा तालले न्यु खोजे हो कि दाजु?
फेवा ताल ताते हो कि
जस्तो अहिले सुटिङ भइराखेको छ यो फिल्म, जो नयाँ फिल्म बनिरहेको छ, अहिले फिल्म बजारहरू कता कति सेलाएको, अप्ठ्यारो परेको, सङ्कटमा पर्दै आएको, यस्तै यस्तैबाट गुज्रिँदै आएको छ नेपाली फिल्म। अहिले नयाँ नयाँ पनि फेरि त्यति नै उत्साहजनक ढङ्गले बनिराखेका छन्। तपाईँले कस्तो अनुभूति गरिराख्नु भएको छ दाइ यहाँ यो
हो। मैले यो सबै मैले मात्रै होइन, सबैले अनुभव गरे हो, नेपाली फिल्मको बजार धेरै खस्क्यो भनेर। तर त्यही किन खस्क्यो भन्ने त्यसको पनि एउटा कारण त खोज्नु पर्ला होइन। तर चल्ने राम्रो फिल्म त फेरि भयङ्कर चलेको छ, जस्तो जात्रै जात्रा, त्यसले भ्याइ नभए जहिले पनि हाउसफुलै छ, जहिले जात्रा गरेको छ।
जहिले जात्रा गरिरहेको
त्यसको हाम्रो डाइरेक्टर राइटर हाम्रो प्रदीप भट्टराईजीले उहाँले मसँग ए दाइ के भयो जति देखाउने उनीहरूले जहिले बुकिङ गरेकै हाउसफुल भइहाल्छ, के भयो भने उहाँ आत्तिसक्नुभयो, धेरै चलेर खोइ त्यस्तो भएको छ, कोही हला मान्छे छटपटिरहेको छ। अब यो हुनुको कारण चाहिँ के भने हाम्रो यो देशमा फिल्म चाहिनेभन्दा बढी बन्यो कि चाहिनेभन्दा बढी बन्यो।
यो
अब एक हप्तामा तिनवटा चारवटा हरेक हप्ता रिलिज हुन्छ। अब त्यो तिनवटा चारवटा हरेक हप्ता हेर्नलाई मान्छेसँग टाइम पनि हुनु पर्यो, पैसा पनि हुनु पर्यो। अब मान्छेले के कुर्न थाल्यो भने अब माउथ पब्लिसिटी, यो अरू विज्ञापन सिज्ञापन भन्दा पनि माउथ पब्लिसिटी, मान्छेले राम्रो छ भन्यो भने मात्रै हेर्न जाने वातावरण अहिले बनिया देखेँ मैले। नत्र विज्ञापनमा जतिसुकै राम्रो ट्रेलर राम्रो टिजर राम्रो जे बनाए पनि गीतै राम्रो भयो भने गीत मात्रै हेर्न के मान्छे आउँदो रहेछन् होइन भने फिल्म जब हलमा लागेपछि त्यो माउथ पब्लिसिटीले काम गरेन भनेदेखि जति राम्रो भए पनि चल्दो रहेछ। त्यति चाहिँ मैले रियलाइज गरेँ।
वास्तवमा क्वालिटी पनि हुनु पर्यो भन्ने कुरालाई अलिकति तपाईँले गर्नुभएको छ।
क्वालिटी त राम्रो छ, क्वालिटी राम्रो छ, अब मेकिङ राम्रो छ। मेकिङ पनि अब हामी एउटा गर्वै गरौँ, हाम्रो पनि हलिउड बलिउडको भन्दा कम छैन मेकिङ चाहिँ है। इक्विपमेन्ट्स त्यही हो, क्यामेरा त्यही हो, टेक्निसियनहरू एक सय एक हुनुहुन्छ, आर्टिस्टहरू एक सय एक हुनुहुन्छ, तर के भने चाहिने भन्दा बढी। अब हप्तै पछि चारवटा मलाई पासै दिएर हेर्नु भयो भने म भ्याउँदिनँ नि त, पासले मैले टिकट किन्नु
वास्तवमा राजाराम दाईलाई त कलाकार अब निरन्तर लागिराख्नु भएको छ, धेरैले चिन्नु पनि भएको छ, वरिष्ठ कलाकार भनेरै परिचय बनाउनु भएको छ। हाम्रो मिङमिङ दाई जो कला क्षेत्रमा धेरै रुचि राखेर लागि परेर पनि ओझेलमा पर्नुभयो दाई, किन?
अघि मैले उहाँलाई भनिसकेको छु होइन, त्यही हो, अब ठाउँमा पुग्नु पऱ्यो नि मान्छे आफूलाई चाहिएको चिजमा, त्यो ठाउँमा पुग्न नसक्नु कारणले पनि म अलिकति पिछडिए जस्तो त्यस्तो अनुभव भइरहेछ मलाई।
हजुर, अहिले यो बिचमा तपाईँ देश बाहिर रहेर हो कि दाई?
म धेरै बाहिर रहेर पनि हो,
किन तपाईँ यसबाट किन अलिक बिचमा फ्रस्ट्रेट भएर फेरि छोड्नुभयो कि तपाईँ बिचमा कला क्षेत्रमा उदाउन खोज्नुभयो फेरि हराउनु भयो?
त्यही
फ्रस्ट्रेट हुनुहुन्न। मैले उहाँले मसँग कुरा गर्दाखेरि उहाँले ल मेरो पनि भन्नुहोस् म खेल्छु भनेर भन्नुभयो।
हजुर
फ्रस्ट्रेट भन्नु उहाँको सायद टाइम फ्याक्टरै होला होइन।
एकदम म बाहिर विदेश धेरै बसेँ होइन।
हजुर हजुर।
अर्को कुरा अब प्रड्युसर डिरेक्टरसँग त्यति नजिक हुने भिज्ने मौका पनि पाएन, त्यही कारणले पनि गर्दा अब अहिले चाहिँ म बिस्तारै बिस्तारै खुड्किला चढ्दैछु।
वास्तवमा दाई अरूभन्दा धेरै फरक हुनुहुन्छ, ज्यान पनि फरक, गेटअप पनि फरक, होइन, सबै कुराले फरक देखिनु भएको छ। यो सोख हो, रहर हो कि यो बाध्यता हो कि के हो दाइ यस्तो?
यो बाध्यता पनि केही पनि होइन, यो एउटा मलाई चाहिँ कस्तो भने अरू मान्छेभन्दा अलि फरक युनिक देख्यौँ न जस्तो भन्ने त्यस्तो मलाई फिल भएर अनि यस्तो यस्तो चिजहरू।
हजुर हजुर। यो सबै दसवटामा औँठी लाउनु भएको छ, बाला सिक्री लाउनु भएको छ, होइन?
हजुर,
अरू केही लाउन बाँकी छ अब?
अब छैन, यति नै हो। यहाँभन्दा बढी नगर्ने, यहाँभन्दा बढी गऱ्यो भने चाहिँ मान्छेको राम्रो देखिँदैन, धेरै राम्रो।
यति नै रहर पुर्याउनु।
यतिसम्म ठिकै छ।
टाटु चाहिँ बनाउनु भएन होइन।
टाढो चाहिँ नो, I don't like.
अब कला क्षेत्रलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ दाइ?
अब उहाँ शिशिरजीलाई राम्रोसँग चिनेको छु होइन। अर्को हाम्रो अहिले चचोइ मुभीका प्रड्युसर हाम्रो अमृतजी अनि सामदिन भुटिया डिरेक्टर, उहाँलाई पनि चिनेको छु। अरूहरूलाई पनि, अरू अरू हाम्रो डिरेक्टर साहबहरू, प्रड्युसरजीहरूलाई पनि चिनेको छु। अब हेरौँ बिस्तारै बिस्तारै होला जस्तो लागेको छ मलाई।
अब फेरि विदेशी यात्राको बारेमा केही फेरि त्यस्तो योजनामा हुनुहुन्छ कि अब नजाने गरी नै?
अब म छैन नजाने, म अब त्यही हो, अब हङकङ आइडी भएको नाताले गर्दा 3-3 सालमा इन्ट्री हुनुपर्छ।
हजुर,
अब म इन्ट्री हुँदै आफ्नो स्वदेश फर्किँदै आफ्नै स्वदेशमा बसौँ, यहीँ रमाइलो गरौँ, यहीँ अब सिरियल टिभी सिरियल जे जे हुन्छ, फिल्म हुन्छ, जे जे गरेर बसौँ भन्ने मैले त्यो सोचाइरहेको छु।
ब्रिटिस आर्मीमा संलग्न हुनुहुन्छ कि क्या दाइ?
छैन, मेरो बुवा हुनुहुन्थ्यो, म चाहिँ भएन, उहाँ चाहिँ बाहिर हुनुहुन्छ, म मात्रै अहिले छु यहाँ।
ए हजुर, ए परिवारमा सबै बाहिरै हुनुहुन्छ कि सबै यता हुनुहुन्छ? ए तपाईँ मात्रै यहाँ हुनुहुन्छ।
बुवा, म, भाइ बहिनी सबै बाहिर हुनुहुन्छ।
ए
म नि बाहिरै थिएँ, अहिले धेरै वर्ष नेपाल बसेको।
भनेपछि अब कला क्षेत्रमा मिङमिङ दाईलाई सबैले देख्न पाउँछन् बिस्तारै।
त्यो होप गरौँ।
अब यही क्षेत्रमा अगाडि बढ्नुहुन्छ,
हजुर, म त्यही विचार गरेको छु। म अब कसरी हुन्छ, अब उहाँलाई अहिले नजिकबाट होइन बोल्नु पाएँ, झन् मजाले चिन्नु पाएँ। अब सबैको मद्दतले सहयोगले अवश्य पनि म बढ्छु अगाडि।
अगाडि बढ्छु भन्ने भयो। अनि उहाँलाई देखेर तपाईँलाई कस्तो लाग्यो?
त्यही त मलाई नत्र सुरुमै तपाईँलाई अन्तर्वार्ता लिन लानु भएको थियो, मैले होइन म लिन्छु भनेर त्यो म एउटा बेग्लै देखाएको कि यसलाई अझ रमाइलो वेमा गरौँ न भन्ने हिसाबले तपाईँहरूको काम मैले गरेँ होइन, रमाइलो लाग्यो मलाई, एकदम युनिक देखेँ।
हो होइन दाइ, एकदमै राम्रो गर्यो।
त्यसमा चाहिँ फेरि कलाकारै हुनुहुँदो रहेछ, मैले आजै थाहा पाएँ होइन।
हजुर,
उहाँले त्यत्रो रहर रहेछ, उहाँको रहरलाई पनि मैले सकेसम्म म कहाँ सक्छु म भन्छु होइन। अरू निर्माताहरूलाई पनि कुनै उहाँलाई सुहाउने खालको रोल आयो भनेदेखि ए पोखरामा हुनुहुन्छ है मिङमिङजी भन्ने त्यो म भन्छु।
अब कति दिन भयो दाइ यहाँ व्यस्त हुनुभएको?
म पोखरा आएको आज 14 दिन भयो।
कति समय लाग्छ अब?
14 दिनमा मेरो 3 दिन काम भयो, अनि 11 दिन चाहिँ सुतेर बसिरहेको छु।
हजुर हजुर हजुर
भोलि किनभने आर्टिस्ट धेरै भएर कहिले कसैलाई रिलिज गर्नुपर्ने, कसलाई कसलाई छोडिदिनु पर्ने, कहिले गर्दा गर्दै लेट हुने होइन, कहिले वेदरले पनि प्याकअप गरिदिनु पर्ने, त्यसले गर्दाखेरि भइरहेको छ। सायद अब भोलि वेदरले साथ दियो भने भोलि होल डे होल नाइट गर्ने भन्नुभएको छ।
हजुर।
त्यो गर्नुभयो भने मेरो पर्सि बिहानसम्म त सिद्धिएला जस्तो लाग्छ।
अनि यत्रो दिन पोखरा बस्दा भाउजूले कति किचकिच फोन गर्दै हुनुहुन्छ? कचन कचन यताउता?
फोन भने अहिले हाम्रो फेसबुकमा लाइभै कुरा हुन्छ।
हजुर
हाम्रो चाहिँ फेरि जेठो छोरा अस्ट्रेलियामा छ, छोरा नाति बुहारी श्रीमती सबै एउटै फ्रेममा हामी कुरा गर्छौँ सँगै बसेर।
हजुर।
विज्ञानले त्यति सजिलो बनाइदिएको छ, त्यो विज्ञानलाई प्रयोग गरिरहेको छु।
ए भनेपछि त्यत्रो धेरै गनगन छैन भाउजू।
छैन छैन के पेसै यही हो के गर्नु गर्नु।
धन्यवाद दाइ, यहाँहरू दुवैजनाले समय दिनुभयो। अब म जाँदै जाँदै अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, नेपाली फिल्म क्षेत्रमा हजुरले देखेको समस्या के हो?
यसमा समस्या छन् नि, अब भन्दाखेरि अरूलाई के चोट पर्ने के भने अब यहाँ चाहिँ अनुभवहीन कलाकारहरू बढी छिर्ने, अनुभव त्यति नभएका डिरेक्टरको बढी मात्रामा इन्ट्री हुने होइन, त्यसले गर्दा पनि अलिकति यो नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति असर परेको हो कि जस्तो मलाई लाग्छ।
उहाँले भनेको हो यो कुरा त्यस्तो हो दाजु?
मलाई चाहिँ होइन अनुभव अहिले त
अलिकति त्यस्तो मलाई लाग्छ, धेरै मात्रामा होइन कि अहिले त्यस्तो अलिकति त्यस्तो देखिएर हो कि
अब अहिले पहिला जस्तो छैन। पहिला पहिला भए कोरा लिएर गराउनु पर्थ्यो होइन। अहिले चाहिँ नि अब वर्कसप भनेर चलाउनुहुन्छ कति अगाडिदेखि, कोरै नयाँ लिए पनि वर्कसपमा उहाँहरूलाई खारेर त्यसरी गर्नुहुन्छ। र मेन कुरो बढी निर्माण भयो कि एकदम धेरै चाहिने भन्दा बढी निर्माण भयो भएर धेरै फिल्म फ्लप भयो।
अहिले चाहिँ।
मेन समस्या भनेको यही हो। त्यसमाथि पनि अब नेपालीले अब करोडौँ खर्च गरेर नेपाली एउटा निर्मातालाई करोडौँ 2-3 करोड भनेर धेरै ठुलो बजेट हो, त्यत्रो लगानी गरेर चलाइरहेछ। त्यस्तो बेलामा केही अब वितरकहरूले चाहिँ नि हिन्दी फिल्म इङ्ग्लिस फिल्म छिराइदिनुहुन्छ। उहाँलाई नेपाली कला संस्कृति भन्दा पनि आफ्नो बिजनेस प्यारो, उहाँलाई पैसाको होइन, जोसुकै विदेशी आए पनि लिएर तर मलाई पैसा चाहियो, त्यो हिसाबको विदेशी नेपाली चलिरहेन, विदेशी ल्याएर जुधाइदिन खोज्छ कि, त्यो पनि एउटा एकदम नराम्रो पक्ष हो।
वास्तवमा अब यो सुधार गर्नलाई के गर्नुपर्छ दाजु? नीति निर्माण तहदेखि लिएर यसलाई चाहिँ हेर्ने जुन पाटो छ, चलचित्र विकास बोर्ड छ, विभिन्न सङ्घ संस्था छन्, किन उनीहरूले त्यति राम्ररी काम गर्न सकिरहेको छैनन्?
अब यस्तो होला, अब मलाई एक्ज्याक्ट थाहा भएन यो पोलिटिकल कुरो चाहिँ नि, अब राजनीतिक नेतृत्व तहबाट चाहिँ नि अब यो होइन विदेशी फिल्म ब्यान्डै गर्नुपर्छ भन्न सक्दैन होला उनीहरूले, किनभने धेरै नेता उतै आश्रित छन् होइन। त्यसैले आफ्नै खुट्टामा बन्छ रहने काम नेताले पक्कै गर्नुहुन्न। अब यसलाई चाहिँ नि अलिक सजग भएर विदेशी फिल्मलाई विस्थापित गर्ने भनेको दर्शकले हो, दर्शकले नगरेपछि चलाउनु ल्याउँदैन नि होइन। त्यसैले अब पब्लिकै चनाको, पब्लिकले ए मेरो देशको कला, मेरो देशको संस्कृति, यसलाई हामीले माया गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ भन्नुभयो भने नेपाली कला संस्कृति बाँच्छ। अब होइन रमाइलो हुन्छ त्यही पैसामा त्यो यसले भन्दा रमाइलो दिन्छ भन्ने हिसाबले विदेशीले माया गर्न थाल्यो भने हामी झन् झन् तल जान्छौँ।
मिमी दाइ, जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई मैले अघि पनि भनेको कि उहाँले भने जस्तै नेपाली फिल्मलाई पनि धेरै माया गर्नु पऱ्यो होइन। हाम्रो कलाकार कस्तो छन् भने विदेशी फिल्म धेरै साख लिएर हेर्ने कि रुचि लिने नेपाली फिल्मलाई, त्यो बानी छोडिदिए, नेपाली फिल्म माया गरिदिए अवश्य पनि हाम्रो फिल्म बजारमा धेरै विकास हुन्थ्यो, इन्डस्ट्रीमा विकास हुन्थ्यो होइन। अब हाम्रो दर्शकहरूले के भन्यो भने उहाँहरू अलिक बढी मात्र विदेशी फिल्ममा बढी
विदेशी संस्कृतिमा हामी बढी झुम्न थाल्यौँ भन्ने कुरा नै अहिलेको समस्या हो भन्ने देखियो।
त्यही भएर अब दर्शकहरूले के भन्छ भने आफ्नो नेपाली फिल्मलाई माया गरौँ कि होइन। टिभी सिरियल होस् या सर्ट मुभी होस् या कमेडी सिरियल जेसुकै होस्, ठुलो पर्दा फिल्म माया गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो होइन। आफ्नो देशमा बनेको आफ्नो कला संस्कृति बचाउनु पर्छ भन्नेतिर सोचाइ जानु पऱ्यो। अब खालि त्यो विदेशी मात्र अब विदेशी देखासेखी गर्ने होइन, उनीहरूको न्यु इयर रे के सबै उनीहरूको मनाउने, आफ्नो देशको न्यु इयर भनेको मतलब छैन।
आफ्नो न्यु इयर अन्धकार हुन्छ।
यस्तो मलाई धेरै दुःख लाग्छ यस्तो गर्नु।
के पऱ्यो
मेरो अब यो पोखरामा भाइले मिङमिङ नामले प्रसिद्ध छ, सबैले त्यही नामले नै
मिनमिन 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 के?
रुख मगर
ल तपाईँ एकचोटि चस्मा खोलिदिनु त। दर्शक महानुभावहरू, अब तपाईँहरूले यो अनुहार कहीँ देखेको कहीँ चिनेको जस्तो लाग्यो होला। म पनि त्यही डाउटमा भएँ एकैछिन, मैले उहाँलाई सोधेको पनि थिएँ, यो अनुहार कति देख्नु भएको छ तपाईँहरूले? मैले उहाँलाई सोधेँ पनि, यो अनुहार हाम्रो नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त I surgeon doctor Sunduk रुइजको जस्तो ठ्याक्कै मैले अनुहार भेटेँ। अनि मैले उहाँलाई सोधेँ, तपाईँ डाक्टर रुइजको कोही पर्नुहुन्छ भनेर सोधेँ, अनि उहाँले पर्दैन भन्नुभयो। तर अनुहार जसले डाक्टर रुइजले देख्नु भएको छ, उहाँ एउटा ख्यातिप्राप्त अन्तर्राष्ट्रिय स्तरमै ख्यातिप्राप्त हुन्छ, म्याग्सेसे पुरस्कार पाइसक्नुभयो, भारतमा राष्ट्रपतिबाट पुरस्कार पाइसक्नुभयो, सायद पद्मश्री भने हो कि के हो, त्यस्ता व्यक्तित्व। अनि उहाँको अनुहार देख्दाखेरि डिटो मलाई डाक्टर सुन्दुक रुइज जस्तै लाग्यो। अनि तपाईँको एज कति भयो?
140।
भर्खर 40। वेट कति?
पहिला जिम सिम
जिम गर्दा 130, अहिले अलिकति कममा 140।
अलिकति बढाउनु
होइन, अब 140 पुग्दा तपाईँको यो अनामासको वेट शुद्ध जोड्ने हो भनेदेखि। अनि यो के के लाउनु भयो बाला?
यो एउटा सोको लागि, एउटा युनिक देख्न लागि।
ए यो युनिकको लागि यसको कुनै मिनिङ छैन।
हजुर छैन, यो चाहिँ एउटा सोको लागि, युनिकको लागि। म हङकङबाट आउँदा जाँदा आउँदा ल्याएर
ए अनि सबै 10वटै औँलामा औँठी लाउनु भएको छ।
हजुर।
यो के के हो यो मुगा?
मुगा भन्दा अब यो एउटा पत्थर हो
तपाईँ सुत्दा लाउनुहुन्छ कि सुत्ने बेला फुकाल्नु? होटेल पाउँदैन मान्छेले।
भने आफ्नो देशको न्यु इयर चाहिँ खाली हुन्छ भनेपछि यो अब दर्शकहरूले बुझ्ने कुरा हो, हामी नेपाली बुझ्ने कुरा हो। त्यही भएर नेपाली फिल्ममा धेरै माया गरौँ भनेर म बिन्तीको साथ भन्छु कि हाम्रो दर्शकहरूलाई।
राजाराम दाई, पोइ पर्यो कालेमा यहाँ व्यस्त हुनुहुन्छ, तपाईँ त गोरै हुनुहुन्छ, यहाँ कालाहरूको बिजोगै छ होला होइन?
हजुर हजुर, कालो पनि त्यहाँ हुनुहुन्छ, सुटिङ गर्दै हुनुहुन्छ क्यारे सौगात मल्लजी।
हजुर हजुर,
अनि अब त्यहाँ सबै छन्, गोरो कालो गाउँ गोरो सबै छ हाम्रो युनिटमा, खालि पोइ मात्रै कालो पऱ्यो यार,
गोरा कालाको भिडन्त भइराखेको छ। हजुर, ए पोइ मात्रै कालो भनेको अरू सबै मिश्रितै छ।
अरू सबै मिक्स छ एकदम।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ दाइ हाम्रो दर्शकहरूलाई?
यही हो, अब रमाइलो छ। अब यो चलचित्र सुटिङ भइरहेछ, हामीले सुटिङ गर्दै एकदम रमाइलो फिल भइरहेछ, मिहिनेत गर्नुभएको छ पोइ पर्यो काले, यो धेरै लगानी गर्नुभएको छ, यसको निर्माता पनि उहाँले, नाम पनि एक्स्ट्रा छ।
नाम पनि एक्स्ट्रा छ।
अब यो कार्तिकको 8 गतेदेखि भने काग तिहार पर्छ होला सायद, त्यो दिनदेखि रिलिज हुँदैछ। हलमा गएर हेरिदिनुहोस्, माया गर्नुहोस्, त्यही।
Thank you so much यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।